हो।
सेवाको सेक्टरमा के गर्न सकिएला?
हो, अब हेर्नुहोस् है, अघि भन्नुभएको एउटा रटन्ते विद्या जति बेला हाम्रो व्यवहारिक हिसाबले चलिरहेको थियो, जस्तो यहाँले भन्नुभयो जस्तै ठ्याक्कै के आयो भने हामीले एउटा चाहिँ घर व्यवहार मात्रै चलाउनका लागि खेती गर्थ्यौँ, होइन?
हो, निर्वाहमुखी एउटा जीवनशैली थियो हाम्रो।
हो, निर्वाहमुखी गर्थ्यौँ। एउटाले दुई चारजना दुई चारवटा बाख्रा पाल्थ्यो, अर्को दुई चारवटा चाहिँ होइन भैँसी पाल्थ्यो।
हामी भैँसी, बाख्रा, कुखुरा, चामल, धान सबै फलाएर बस्यौँ नि, निर्वाहमुखी गरेर बस्यौँ पहिले। अहिले पनि गाउँमा 80% भन्दा के गर्नु, त्यो चाहिँ उहाँहरूको वेस्ट अफ म्यान पावरै भइरहेको छ नि।
हो।
मेरै बुवा मम्मीले त्यही गर्नुभएको छ।
हो नि, अब हो त्यो गर्थ्यौँ। त्यति बेला हामीलाई व्यवहार चलिरहेको थियो भने हामीले अब किताबी ज्ञान पनि जरुरी थियो। अब यसलाई हामीले संयोजन गरेर हेऱ्यौँ भने के भने पहिलो कुरा हामीलाई चाहिने रैथाने शिक्षा एउटा, रैथाने शिक्षाबाट हामीले गरेका उत्पादनहरू प्रगतिहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने अर्को शिक्षा।